आन्दोलनमै नआएको मान्छेहरू मन्त्री भइराखेका छ। कहाँबाट आउँछन् मन्त्री बन्न? रगत जसले बगायो त्यो मन्त्री बन न, जसले लड्यो आज बानेश्वरमा त्यो मन्त्री बन। लड्ने युवा साथीहरू त अहिलेसम्म एकजना पनि मन्त्री भए मैले देखाएको छैन, अरू केही कुरामा छैन। 5-6 वटा बुदामा जानुहोस् अब युवा साथी हो, तपाईँले जितेको हो, यो सरकारले संविधान देखाएर तपाईँहरूलाई पन्छ्याउन पाइँदैन, किनभने यो सरकार संविधान अन्तर्गत बनेकै होइन। संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। यो देश आज 4 खरब भन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइरहेको छ। आज यस्तो अवस्था छ यो देश। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा 3टा निकाय छ, ल भन्नुहोस्। एउटा अदालत छ, अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश दुई तरिकाबाट आउँछ, एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनलाई 84मा हुने चुनावलाई 82मा ल्याउनका लागि त रगत बगाएको होइन होला नि त। फेरि आन्दोलन हुन्छ। राष्ट्रसभा हामीले सुशीला कार्कीले अन्तरिम संविधान जारी गर्नुहोस्, राष्ट्रपतिबाट शपथ खाने होइन। राष्ट्रपति पनि बाइकट भइसक्यो। सडकमा युद्ध जित्यौँ, सम्झौतामा युद्ध हारेको जितियो। ल ठ्याक्क सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनु भए खुल्ला मञ्चमा ल्याउनुहोस्। 5-6 वटा बुँदा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तहमा गैरदलीय चुनाव गराउने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, अनलाइन भोटिङ सिस्टम। माग के थियो त्यो 75 जना मरेका मान्छेलाई सोध। हुँदा हुँदा त मलाई अचम्म के लाग्यो भने अब प्रतिनिधि सभा विघटन गरेको छ, राष्ट्रिय सभा चाहिँ जीवित राखेको छ। ल हेर्नु, हामी नयाँ साथीहरू सब एकजुट बन्यौँ, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेपालको संविधानको धारा 76 ले भन्छ 18 वर्ष पुगेको मान्छेले भोट हाल्न पाउँछ भने ऊ मान्छे उम्मेद्वार किन बन्न पाउँदैन? भोट हालेर आफ्नो प्रतिनिधि छान्न पाउँछ भने त्यो मान्छे तपाईँको उम्मेद्वार किन बन्न नपाउने? सब मिलेर 184 सिट ल्यायौँ, संसदमा गयौँ। अब त संविधान संशोधन गर्नु पर्यो भन्यो। प्रतिनिधि सभाले संविधान संशोधन गरेर मात्र संविधान बन्दैन, राष्ट्रिय सभाले पनि गर्नुपर्छ। त्यो राष्ट्रिय सभामा जसका विरुद्ध जेनजीहरूले लडे तिनैका कार्यकर्ताहरू आज सांसद भएर बसिरहेका छन्। संवैधानिक जटिलता खारेज गर्नका लागि यो 8वटा बुँदा छन्, 7वटा 8वटा बुँदामा सबै एकजुट बन्नुहोस्, कोही कसै कदापि नगर्नुहोस्। अस्ति मैले हेरिरहेको, कोही शीतल निवासभित्र वार्ता गरिरहेछन्, कोही सडकमा छन्। अब मन्त्री बन्ने साथीहरू पनि हेर्नुहोस्, नेपालको सबभन्दा काम नलाग्ने संस्था भनेको राष्ट्रिय सभा हो। पार्टीका कार्यकर्ता बाहेक अरू मान्छे त्यहाँ जानै सक्दैन, जनता कहाँ गएर भोट पनि लिँदैन। स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने हो। तिनीहरूको वृद्ध आश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैनन्। आज 90% जेनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त? 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसदको उम्मेद्वार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87 ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेद्वार बन्ने? आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। मेरो अपिल आज के छ भने पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्। त्यो मैले अस्ति राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र सबै राजनीतिक दलका नेताहरू बसेको शीतल निवासको बैठकमा मैले 8वटा एजेन्डा पेश गरिदिएको छु। अब देश यहीमा जाने हो। अब त्यहाँभन्दा ठुलो को छ? देशको प्रधानमन्त्री त्यहीँ छन्, राष्ट्रपति त्यहीँ छन्। अब प्रतिनिधि सभा जनताबाट चुनाव जितेर आएको चाहिँ खारेज गर्ने रे। अब जनताबाट नल्याएको वृद्ध आश्रम जस्तो भएर बसिरहेको छ, तपाईँ सबैलाई थाहा छ। दलहरू अहिले बोल्न सक्ने अवस्थामा छैनन्, किनभने उनीहरूले गलत गरेका थिए, भ्रष्टाचार गरेका थिए, त्यही भएर डराएका छन्। यतिखेरको मौका हो, सबै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउने, अनि उमेर हकबन्दी घटाउने, यस्ता अरू तपाईँको मुद्दाहरू छन्। त्यो मुद्दा अहिले संविधानको जटिलताका कारणले भएको राष्ट्रिय सभा खारेज गर्ने, प्रतिनिधि सभा दुवैको बहुमत चाहिन्छ, बहुमत होइन दुई तिहाई चाहिन्छ। यतिसम्म पनि कानुनी ज्ञान यदि युवा भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा 3टा निकाय छ, ल भन्नुहोस्। एउटा अदालत छ, अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश दुई तरिकाबाट आउँछ, एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्छ। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। 37 सिट ल्याएर पनि प्रधानमन्त्री बन्न सकिँदैन। जेनजीको नेता जसले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँहरू 38 वर्ष 36 वर्षको हुनुहुन्छ, होइन, 36 38 को हुनुहुन्छ। त्यो भए यो उमेर समूहको कुरा हो। सबभन्दा पहिला कुरा यो एउटा उमेर समूहको कुरा हो, यो कुनै पार्टी होइन, कुनै दल होइन। सबभन्दा पहिलो कुरा आज वास्तविक जेनजीहरूको मुद्दा के थियो त? वास्तविक जेनजीहरूको मुद्दा केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै थियो कि यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने थियो त? यो विषयवस्तु चाहिँ अब हुनुपर्छ।
किनभने सामान्य यो आन्दोलन होइन र यो आन्दोलन जेनजीहरूको केही मागमा भयो, तर त्यहाँ आन्दोलनमा सबै जेनजी होइन, फेरि सबै नेपाली नागरिकहरूको साथ र सहयोगमा यो आन्दोलन प्राप्त भएको हो। तर त्यो आन्दोलनको उद्देश्य के थियो? 84मा त चुनाव हुँदै थियो। 84को चुनाव 82मा ल्याउनका लागि त पक्कै मान्छेहरू मरेका होइनन् के अरे। राजनीतिक मुद्दाहरू के के हुन् त? आज यो देश बर्बाद यदि केही कारणले भएको छ भने हाम्रो देशभित्रका संविधानका केही धाराले भएको छ। आज कोही साथीहरू भन्दै थिए, अस्ति मैले पत्रकार सम्मेलनमा सुने पनि थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुन्छ भन्छन् जेनजी अगुवा साथीहरू। मेरा प्रिय साथी हो, संविधान अध्ययन गरिदेऊ। अब त्यो त दूरको सपना भइसक्यो, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेपालको संविधानको धारा 76 ले भन्छ। त्यो धारा 76ले प्रधानमन्त्रीको व्यवस्था गरेको छ। त्यो धारा खारेज नहुँदासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुँदैन। अहिलेको सरकारसँग जेनजी साथीहरूले गर्नुपर्ने एउटा माग के छ भने यो तपाईहरूले जितेको हो। यो 2007 सालमा पनि क्रान्ति भयो, 7 सालमा क्रान्ति पछाडि पनि सम्झौता भएको छ। प्रजातन्त्र आइसके पछाडि पनि राणा प्रधानमन्त्री भएका छन्। त्यसै गरी 2046 सालमा भयो, 46 सालमा पनि राजा वीरेन्द्रसँग सम्झौता गरिएको छ। त्यसपछि 63 सालमा भयो, 63मा पनि युद्ध जितेको होइन, राजाले संसद पुनः स्थापना गरिदिनु भएको हो, त्यतिखेर पनि सम्झौता भएको छ। तर यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थिए, देशको गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले भगाभग राजीनामा दिने चलन आइसकेको थियो, राष्ट्रपति पनि कुन्दुलोमा लुक्यो, अत्तो पत्तो थिएन। तर एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर सिर्फ एउटा कुर्सी मात्र परिवर्तन भयो। यसले फेरि द्वन्द्वको सिर्जना गर्छ, फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न के थियो माग। सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो माग थियो यो देशको सबभन्दा बढी आज खर्च केमा आउँछ भन्ने कुरा यहाँ अर्थविज्ञहरूलाई सोध्नुहोस् तपाईँले। आज एक वर्षमा 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। यो देशको आवश्यकता नै होइन, त्यो प्रदेश पालिराखेको छ। हुँदा हुँदा त मलाई अचम्म के लाग्यो भने त्यो राजनीतिक वार्ता गर्न गएका साथीहरूले राजनीतिक ज्ञानको कमीले गर्दा आज यो सफलताको सिँढी चढ्न सकिएन। अब प्रतिनिधि सभा विघटन गरेको छ, राष्ट्रिय सभा चाहिँ जीवित राखेको छ। ल हेर्नुहोस् त यो के गरे आयो। ल मानौ उदाहरणका लागि, ल हामी भोलि पार्टी खोल्नुभयो साथीहरूले सबैले, हामी नयाँ साथीहरू सब एकजुट बन्यौँ, चुनावमा गयौँ, 184 सिट ल्यायौँ। ल संविधान संशोधन गर्नका लागि 184 सिट चाहिन्छ। कि त सुशीला कार्कीले जुन दिन प्रधानमन्त्री हुनुभयो त्यो दिन अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। अन्तरिम संविधान जारी भएन। तर जेनजी प्रतिनिधिका जो प्रमुख हुनुहुन्थ्यो उहाँको कुरा सुनेको संविधान फालेपछि त देशै सकिन्छ भन्नुभएको थियो। मलाई हाँसो लाग्यो। अन्तरिम संविधान पटक पटक नेपालमा जारी भएका छन्। 2007 साल चैत्र 17 गते अन्तरिम संविधान जारी भएको छ। 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएको छ नेपालमा। अहिले पनि अन्तरिम संविधान जारी गर्न सकिन्छ। अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, प्रदेश संरचनालाई खारेज गर्ने, गैरदलीय स्थानीय तह कायम गर्ने, संवैधानिक आयोगमा राजनीतिक नियुक्तको अन्त्य गर्ने, अनलाइन भोटिङ सिस्टम गर्ने र चुनावमा जाँदाखेरि अहिले म्याद हद घटाउने। अधिकांश जेनजी साथीहरूलाई आज भन्न चाहन्छु, तपाईँले आन्दोलन गर्नुभयो तर तपाईँ अब उम्मेदवार बन्न पाउनुहुन्न। नेपालको संविधानको धारा यो पढ्नुहोस् त, 72को धारा 87मा छ, उमेर हकबन्दी हुन्छ। 18 वर्षको युवाले भोट हाल्न पाउँछ तर 25 वर्ष नपुग्दासम्म प्रतिनिधि सभाको सांसदको उम्मेदवार बन्न पाउँदैन। यो कानुन, यो संविधान छ नेपालमा। यो तपाईँको जेन्जु अगुवाका प्रमुखलाई पनि सायद यो कुरा थाहा छैन होला। ल भन्नुहोस्, 18 वर्ष पुगेको मान्छेले भोट हाल्न पाउँछ भने ऊ मान्छे उम्मेदवार किन बन्न पाउँदैन?
भोट हालेर आफ्नो प्रतिनिधि छान्न पाउँछ भने त्यो मान्छे तपाईँको उम्मेदवार किन बन्न नपाउने? आज त्यही भएको कारणले गर्दा प्रतिनिधि सभामा 28, 29, 30 वर्षमा हामीले चुनाव जित्दा हामी त सबभन्दा कान्छा भन्नुपर्ने अवस्था छ। यदि 18 वर्षमा तपाईँको भोट हाल्न सकिन्छ भने 18 वर्षमै उम्मेदवार बन्न पाउने यदि व्यवस्था भइदियो भने त नयाँ युवा साथीहरू आउन सक्छन्। आज 90% बढी जेन्जीहरू अहिले हुन लागेको चुनावमा उम्मेदवार बन्न पाउँदैनन् अहिलेको कानुनले। किन पाउँदैनन् भने नेपालको संविधानको धारा 87मा के भन्छ भने नेपालको 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ उम्मेदवार बन्नका लागि। अब जेन्जी जेड भनेको जिन जेड भनेको कति त 28 वर्षसम्म हो नि। 28 वर्षसम्म हो भने 25 वर्षदेखि 28 वर्षको मान्छे त 10% मात्रै होला, बाँकी रहेको मान्छे उम्मेदवारै बन्न पाउँदैन। यो संवैधानिक कुरा हो। यो सुशीला कार्कीले त्यही दिन खारेज गर्नुपर्छ। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो भएको हुनाले अहिले के छ भने संवैधानिक अडचनहरू बाँकी छन्। अब यो ल अब हुने के हो त, अघि म कुरामा जाँदै थिएँ, ल आउनुहोस् सबैजना मिल्नुहोस्, ल सब मिलेर 184 सिट ल्यायौँ, संसदमा गयौँ। अब त संविधान संशोधन गर्नु पर्यो भन्यौँ, हाम्रो प्रतिनिधि सभाले संविधान संशोधन गर्यो। प्रतिनिधि सभाले संविधान संशोधन गरेर मात्र संविधान बन्दैन, राष्ट्रिय सभाले पनि गर्नुपर्छ। जो राष्ट्रिय सभा आज जीवित छ त्यो राष्ट्रिय सभामा जसका विरुद्ध जेन्जीहरूले लडे तिनैका कार्यकर्ताहरू आज सांसद भएर बसिरहेछ। अनि तिनीहरूले तपाईँको संविधान संशोधन गरेको संशोधन गरिदिन्छन्, त्यहीँबाट फिर्ता पठाइदिन्छन्। अनि संविधान संशोधन हुन्छ त? चुनावी प्रक्रिया कस्तो छ? 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रथम पटक जननिर्वाचित प्रधानमन्त्रीका लागि चुनाव हुँदै गर्दाखेरि जसरी चुनाव हुन्थ्यो आज पनि त्यसरी नै छ। ल मानौँ उदाहरणका लागि एउटा सङ्खुवा सभाको मान्छे विद्यार्थी भएर ऊ काठमाडौँ छ भने उसले अब काठमाडौँबाट चुनावमा भोट हाल्न पाउँदैन। ऊ विद्यार्थी यहाँबाट फेरि सङ्खुवा सभा जानु पर्यो, सङ्खुवा सभामा गएर मात्रै हुँदैन, त्यो जिल्ला गाउँपालिका जानु पर्यो, गाउँपालिका गएर भएन त्यहाँ ओडा जान पर्यो, ओडामा मात्र गएर भएन उसले आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्नुपर्छ। अनि 50,000 रुपियाँ खर्च गरेर पढ्न आएको विद्यार्थी आफ्नो गाउँमा भोट हाल्न जान सक्छ? अनलाइन भोटिङ सिस्टम किन नगरेको? यही चुनाव प्रक्रिया हुने हो भने त जनलाई लखेट्नु भयो, तिनै चुनाव जितेर आउँछन् फेरि। अनि परिवर्तन भयो केही? रगत केका लागि बगाएको? रगत त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनलाई, 84को चुनावलाई, 84मा हुने चुनावलाई 82मा ल्याउनका लागि त रगत बगाएको होइन होला नि त। यो देशमा सुशासन कायम गर्नका लागि। अब आज केही जेन्जी साथीहरूले सुन्छु म, तपाईँहरूभन्दा पनि म 1-2 वर्ष मात्र जेठो भए हुनाले तपाईँको जो जेन्जी नेता भन्नुहुन्छ उनीहरूभन्दा पनि म कान्छो भएकाले तपाईँलाई एक दुईवटा कुरो सल्लाह दिन चाहन्छु। अस्ति अख्तियारमा देखाएको थिएँ, अख्तियारको आयुक्तको राजीनामा मागिराख्नु भएको थियो साथीहरू। अख्तियारको आयुक्तले राजीनामा कस्तो अवस्थामा दिन्छ भन्ने कुरा नेपालको संविधानलाई अलिकति पल्टाउन, कि त संविधान मान्दिनँ भन्नु पर्यो, संविधान मानेपछि त त्यो संविधान अनुसार जानु पर्यो नि त। धारा नेपालको संविधानको धारा तपाईँको कसले भन्छ, अख्तियारको प्रमुख आयुक्तहरू, आयुक्त लगायतकालाई 101ले व्यवस्था गरेका छ। महाअभियोग प्रस्ताव भएपछि मात्र उनलाई पदबाट हटाउन सकिन्छ। सुशीला कार्कीले चाहनु भएन भने पनि तपाईँको संवैधानिक आयोगका प्रमुखलाई हटाउन पाइँदैन। यो नेपालको संवैधानिक व्यवस्था हो। यो हामीले त त्यतिखेर भनेका थियौँ, के गर्नुहोस् भने जेन्जी युवा साथी हो, जितियो, सडकमा युद्ध जित्यौँ, सम्झौतामा युद्ध हारेको जितियो। ल ठ्याक्क सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनु भयो, खुल्ला मञ्चमा ल्याउनुहोस्। 5-6वटा बुँदा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तहमा गैरदलीय चुनाव गराउने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, अनलाइन भोटिङ सिस्टम र नेपालको संविधानको धारा 87लाई खारेज गरेर 18 वर्षको उमेर हकबन्दी, भोट हाल्न पाउने मान्छे उम्मेदवार पनि बन्न पाउने, यतिवटा धारा र एक दुईवटा अरू विज्ञसँग बसेर अन्तरिम संविधान जारी गर्नुहोस्। राष्ट्रपतिबाट शपथ खाने होइन, राष्ट्रपति पनि बाइकट भइसक्यो। अनि के गर्नुहोस्, 4-5वटा धर्मगुरु, हिन्दू, बुद्ध, किराँत, मुस्लिम लगायतका धर्मगुरुको हातबाट सुशीला कार्कीलाई शपथ खुवाउनुहोस् खुल्ला मञ्चमा, अन्तरिम संविधान जारी गर्नुहोस्। त्यसो भयो भने अब आउने चुनाव पनि हामी केमा जान्थ्यौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान्थ्यौँ। अबको चुनाव त के हुने हो? 2022मा योभन्दा अगाडि सन् 2022मा जसरी चुनाव भयो अब त्यही हो, उही सांसदको चुनाव हुने हो। अझ तपाईँले के गल्ती गर्नुभयो?
नेपालको सबभन्दा काम नलाग्ने संस्था भनेको राष्ट्रिय सभा हो। पार्टीका कार्यकर्ता बाहेक अरू मान्छे त्यहाँ जानै सक्दैन, जनता कहाँ गएर भोट पनि लिँदैन। स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने हो। अनि तिनीहरूको वृद्ध आश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना, 20 जना कहाँबाट ल्याउने? अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन। यो कुरा चाहिँ त्यतिखेर सम्झौता गर्ने साथीले ठुलो अवसर थियो, अवसर गुमेको पनि छैन। अहिले गोलमेज सम्मेलन गर्नुहोस् जेनजी युवा साथी हो, सुशीला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्, आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन विज्ञ राख्नुहोस्, संविधानका 4-5 वटा धारा संशोधन गरिदिनुहोस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन वास्तवमा भन्ने हो भने। नेपालको संविधानको धारा 61 मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ, तर भयो त हामीले मानेकै छौँ त, हामी सबैले स्वीकारेकै छौँ त। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैनन्, किनभने आज 90% जेनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त? 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसदको उम्मेदार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87 ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेदार बन्ने? अब कैयौँ जेनजी युवा साथीहरू आज पढाइको सिलसिलामा काठमाडौँमा छन्। अब अस्ति काठमाडौँमा मर्ने मान्छेको लिस्ट हेर्नुहोस् त, बरु काठमाडौँको मान्छे कम मरेको छ, काठमाडौँभन्दा बाहिरको मान्छेहरू ज्यादा मरेका छ। उनीहरू त्यही काठमाडौँमा पढ्न र रोजगारी गर्न आएको होइन। अब एकजना युवा 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि। यो त राजनीतिक दलले बाटो बुद्धि गरेको। त्यतिखेर मैले सुनेको भैरवनाथगढमा मन्त्रीहरू केपी शर्मा ओलीको निर्देशनमा त्यतिखेर सम्झौता गरेर यो सम्झौतामा टुङ्ग्याइयो। यो रगतको आन्दोलनलाई यसलाई स्थापित गर्नुपर्ने कुरामा हामीले जानुपर्ने कहाँनिर हो? ल संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि त। अब त्यो पनि गयो। अब त के भयो, कोही सत्ताधारी पार्टीसँग आस्था भएको व्यक्ति मात्रै आज संवैधानिक आयोगको प्रमुख गर्ने व्यवस्था जीवित रह्यो। आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। त्यो भएको हुनाले मेरो अपिल आज के छ भने अरू केही कुरामा छैन, 5-6 वटा बुदामा जानुहोस्। अब युवा साथी हो, तपाईँले जितेको हो, यो सरकारले संविधान देखाएर तपाईँहरूलाई पन्छ्याउन पाइँदैन, किनभने यो सरकार संविधान अन्तर्गत बनेकै होइन। जुन सरकार संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले जेनजी युवा साथीहरूले जम्मा 5-6 वटा काम गर्नुहोस्। एउटा कुरो, अहिलेको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका लागि अपिल गर्नुहोस्। दोस्रो, यो देश आज 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइरहेको छ। आज यस्तो अवस्था छ यो देशमा। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। आज को मुख्यमन्त्री छ बिचरा हामी कसैलाई थाहा छैन। त्यो प्रदेश त खारेज भन्थ्यो, प्रदेश खारेज गर्नुहोस्। स्थानीय तह आज पार्टीको भएको छ, कोही काङ्ग्रेसको, कोही एमालेको, कोही राप्रपाको, कोही माओवादीको, अन्य मधेसवादी दलहरूको। आज स्थानीय तह त्यस्तो भएको छ। स्थानीय तहलाई गैर राजनीतिक बनाउनुहोस्। स्थानीय तहमा अब पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्, त्यो गर्नुहोस्। अर्को अनलाइन भोटिङ सिस्टम गर्नुहोस्। अर्को यो उमेर हकबन्दी धारा 87 खारेज गर्नुहोस्, किनभने 18 वर्षको युवाले भोट हाल्न पाउँछ भने उम्मेदार बन्न किन नपाउने? कि त भोट पनि नहाल भन्न पर्यो। भोट हालेर आफ्नो प्रतिनिधि छान्न सक्ने मान्छे यो देश चलाउन सक्दैन? सक्छ अवश्य। त्यो भएको हुनाले यी 4-5 वटा मुद्दा, 2-4 वटा अरू मुद्दा थपेर अहिलेको सरकारलाई गोलमेच सम्मेलन गरेर सबैलाई बोलाएर यो छलफल गर्नुहोस् भनेर अबका जेनजी युवा साथीहरू जानुहोस्। अब मेरो तर्फबाट मैले अस्ति राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र सबै राजनीतिक दलका नेताहरू बसेको शीतल निवासको बैठकमा मैले 8वटा एजेन्डा पेश गरिदिएको छु। अब देश यहीमा जाने हो। अब त्यहाँभन्दा ठुलो को छ? देशको प्रधानमन्त्री त्यहीँ छन्, राष्ट्रपति त्यहीँ छन् र राजनीतिक दल र मन्त्री परिषद सबैका अगाडि यो 8वटा मुद्दा लागू गर्नुहोस् भनेर मैले पेश गरेको छु। र त्यसपछि अर्को सभामुखसँग अस्तिको बैठकमा यहाँ 8वटा मुद्दा लिएर अगाडि जानुहोस् भनिएको छ। त्यो भएको हुनाले अहिले हामीले राजनैतिक परिवर्तन नहुँदासम्म हेर्नुहोस् जनताको जीवन स्तर परिवर्तन हुँदैन। संसारका कुनै पनि देश बन्ने पनि राजनीतिकले हो, डुब्ने पनि राजनीतिकले हो। त्यो भएको हुनाले अहिले म जनयुवा साथीहरूलाई के भन्न चाहन्छु भने अब त्यो राष्ट्रिय सभा किन राखेको त? के फाइदा भयो राष्ट्रिय सभा राखेर? त्यो कसको आँटमा राखियो? अब प्रतिनिधि सभा जनताबाट चुनाव जितेर आएको चाहिँ खारेज गर्ने रे। अब जनताबाट नल्याएको वृद्ध आश्रम जस्तो भएर बसिएको छ, तपाईँ सबैलाई थाहा छ, मैले त त्यो भनी पनि सकेँ। अब त्यो सभा चाहिँ जीवित राख्ने रे। ल भोलि मैले अघि पनि भनिसकेँ, भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। यस्तो किसिमको कानुनी जटिलतालाई पनि हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो भएको हुनाले म लामो बोलिनँ। जेनजी युवा साथी हो, भविष्य बनाउने हो, यही देशमा रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा 3टा निकाय छ, ल भन्नुहोस्। एउटा अदालत छ, अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश दुई तरिकाबाट आउँछ, एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्छ। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। अनि त्यो कसरी छ? नेपालको संविधानले के गरेका छ? न्याय परिषदको व्यवस्था गरेका छ। नेपालको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेका छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश भएर आउने व्यवस्था खुला छ। यो खारेज गरौँ न, यत्रो प्राप्तिपछि पनि यो खारेज गर्न सकिएन भने भोलि न्याय कसरी पाइन्छ? अब अख्तियारमा संवैधानिक परिषदले अख्तियारको आयुक्त नियुक्ति गर्छ, प्रमुख आयुक्त र आयुक्तहरू। अनि त्यो संविधानको व्यवस्था धारा 284, त्यो खारेज नगर्दासम्म त अनि देशमा स्वतन्त्र मान्छे कसरी अख्तियारमा आउँछ? भोलि आउन सक्दैन। त्यो भएको हुनाले संवैधानिक जटिलता छ। संवैधानिक जटिलता खारेज गर्नका लागि यो 8वटा बुँदा छन्, 7वटा 8वटा बुँदामा सबै एकजुट बन्नुहोस्, कोही कसै कदापि नगर्नुहोस्। अस्ति मैले हेरिरहेको थिएँ, कोही शीतल निवासभित्र वार्ता गरिरहेछन्, कोही सडकमा छन्। अब मन्त्री बन्ने साथीहरू पनि हेर्नुहोस् त, आन्दोलनमै नआएको मान्छेहरू मन्त्री भइराखेका छ। अब कहाँबाट आउँछन् मन्त्री बन्न? रगत जसले बगायो त्यो मन्त्री बन न, जसले लड्यो आज बानेश्वरमा त्यो मन्त्री बन। लड्ने युवा साथीहरू त अहिलेसम्म एकजना पनि मन्त्री भए मैले देखाएको छैन। त्यो भएको हुनाले सबै एकजुट बन्नुहोस्। 8वटा बुँदा छन्, केही बिग्रेको छैन, केही हराएको छैन। दलहरू अहिले बोल्न सक्ने अवस्थामा छैनन्, किनभने उनीहरूले गलत गरेका थिए, भ्रष्टाचार गरेका थिए, त्यही भएर डराएका छन्। यतिखेरको मौका हो, सबै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउने, प्रतिनिधि तपाईँको संवैधानिक आयोग खारेज गराउने, अनि उमेर हकबन्दी घटाउने, यस्ता अरू तपाईँको मुद्दाहरू छन्। त्यो मुद्दा अहिले संविधानको जटिलताका कारणले भएको राष्ट्रिय सभा खारेज गर्ने लाइनमा जाउँ हामी, नत्र भने राष्ट्रिय सभा राखेर भोलि चुनाव जितेर गए पनि संविधान संशोधन गर्न सकिँदैन, किनकि संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको बहुमत चाहिन्छ। बहुमत होइन, 2/3 चाहिन्छ। यतिसम्म पनि कानुनी ज्ञान यदि युवा साथीहरूले बुझेर हामी गएनौँ भने त जटिलता आउँछ। सुशीला कार्कीको सरकारलाई चुनाव गराउन मात्र केन्द्रित नगराउनुहोस्। चुनाव गराएर के हुने होला भन्नुहोस्, हुन्छ के? ल तपाईँहरूले पार्टी खोल्नु पऱ्यो, 100 सिट ल्याउनु पऱ्यो, अनि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? 138 चाहिन्छ। खै त 88 सिट ल्याएको नेपाली काङ्ग्रेस अघिल्लो पटक झुन्डे राम भए होइन नि त यिनीहरू, उही वारी उही पारी भए होइन। 32 सिट ल्याएको प्रचण्डजी प्रधानमन्त्री भइसक्नुभयो। यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यहाँ 137 सिट ल्याएर पनि प्रधानमन्त्री बन्न सकिँदैन, किनकि यहाँ अङ्कगणितको कुरा हुन्छ। ल चुनावमा जानुभयो, तपाईँले 50 सिट ल्याएर आउनुभयो नयाँ युवा साथीले, के गर्नुहुन्छ? संसदमा हामीले अस्ति गरेनौँ राष्ट्रसभा र हामीले 100 दिनभन्दा बढी संसदमा संसद बहिष्कार गर्दाखेरि पनि सभामुखले सुनेनन्, केपी शर्मा ओलीको सरकारले सुनेनन्। भोलि तपाईँहरूको हालत त्यही हुँदैन भन्ने के छ ग्यारेन्टी? त्यो भएको हुनाले संवैधानिक जटिलता छ। यो ठुल्ठुला मान्छेले तपाईँलाई यो कुरा भन्दैनन्, किन भन्दैनन् भने यिनीहरू पनि त नियुक्ति खाएर आएका हुन्, कसरी भन्छन् तपाईँलाई? बोल्दैनन्। त्यो भएको हुनाले अहिले स्पष्टका साथ अहिलेको सरकारलाई चुनाव मात्र गराउने होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा, प्रदेश संरचना खारेजमा, गैरदलीय स्थानीय तहमा, राष्ट्रिय सभा खारेजमा। अबको यो मुद्दाका साथ अगाडि बढ्नुहोस् र गोलमेल सम्मेलन गर्नुहोस्, सबैको साथ लिनुहोस्। बुद्धिजीवीहरू छन्, ठुल्ठुला प्रोफेसरहरू छन्, उहाँ सबैको साथ लिएर अगाडि बढ्नुहोस्। मेरो यही शुभकामना छ। अहिले यसको कन्क्लुजन के हो भने सडकमा युद्ध जितियो तर सम्झौतामा युद्ध हारेकै हो, यो हार्न हुँदैन। हस्, धन्यवाद। समयका लागि धेरै धेरै धन्यवाद आयोजक साथीहरू।
म नेपालको इतिहास पढाउन थालेको करिब 32-33 वर्ष भएछ। 7 सालको क्रान्तिमा, 2007 सालको क्रान्तिमा मैले विद्यावारिधि गरेँ। नेपालमा राजनीतिक आन्दोलनको इतिहास फेरि मैले पढ्नुपर्ने भयो, पढाउनु पर्ने भयो। लागेको थिएन यति छिटै मैले एउटा राजनीतिक उथलपुथल आन्दोलन नेपालमा हुन्छ र मैले इतिहासको एउटा कालखण्ड थप्नुपर्छ र फेरि पनि विद्यार्थी सामु आफूलाई उपस्थित गर्नुपर्छ, मैले यो कुरो सोचेको थिइनँ। तर समय र परिस्थितिले एउटा राजनीतिक आन्दोलनको इतिहासलाई फेरि पनि मैले थप्नुपर्ने भयो। 2007 सालको क्रान्ति, राणा शासन विरुद्धको क्रान्ति, 17 सालको घटना, प्रत्येक 10-10 वर्षमा नेपालको राजनीतिक आन्दोलनमा नयाँ नयाँ परिवेशहरू आइरहेका छन्। 17 पछि 27, 27 पछि 37, 37 पछि 47, त्यसपछि 62, 62 पछि 72 संविधान आयो, 72 पछि 82। 10 वर्ष पनि हामी पर्खिन सकेनौँ। केही न केही यहाँ उथलपुथल हुनै पर्ने। के छ यसको पछाडि रहस्य? किन यो देशमा राजनीतिक स्थिरता आएन? दुनियाँमा 1688मा ग्लोरियस रिभोल्युसन भयो, बेलायतमा राजनीतिक स्थिरता छ। 1789मा फ्रान्समा क्रान्ति भयो, यथावत छ। इन्डियामा पनि 1947मा क्रान्ति परिवर्तन भएको, अङ्ग्रेजलाई हटाएको संविधान यथावत नै छ। भलै 104 पटक त्यो संविधानमा संशोधन भएको किन नहोस्, तर हामीले कति पटक संविधान नयाँ बनाइरहने? त यही परिवेशमा छोटो कुरा यहाँ राख्न म चाहन्छु। अब सबभन्दा ठुला केही कारणहरू छन् नेपालको राजनीतिको। एउटा कारण भनेको नेपालको अस्थिर राजनीतिको एउटा श्रृङ्खला, एउटा मेजर कारण चाहिँ यो देखिन्छ। यो अहिलेको नयाँ अहिले मुभमेन्टको पछाडि मेजर कारण नै यही हो, जुन चाहिँ अहिले मैले भर्खर बताएँ तपाईँलाई। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने यो राजनीतिकरण प्रत्येक विषयलाई हामी यति गर्दैछौँ, यसको पछाडि यो अहिलेको आन्दोलनको पछाडिका कारणहरू म भन्दैछु। यसको पछाडि त्यो एउटा मेजर कारण भनेको प्रत्येक विषयलाई राजनीतिकरण गर्ने एउटा स्थिति यहाँ सिर्जना भएको छ। त्यस पछाडि आएर तपाईँलाई अर्को सन्दर्भ भनेको करप्सनको सन्दर्भ। अब एउटा तपाईँलाई उदाहरण दिउँ। सरकारमा परिवर्तनका कुराहरू, अस्थिरताका कुराहरू हामी गर्छौँ। सङ्घीय सरकारमा तपाईँले निर्वाचन पद्धति नै त्यसरी बनाउनु भयो कि 60-40को व्यवस्था गर्नुभयो समानुपातिक, यसले गर्दाखेरि मेजोरिटी गभर्मेन्ट बन्न नसक्ने अवस्था छ। अहिले नै तपाईँलाई म बताउँ, अब हुने फागुन 21 गतेको निर्वाचनमा हिजो त फर्स्ट पार्टी र सेकेन्ड पार्टीको अवस्था थियो, त्यो निर्वाचन सम्पन्न भएपछि त तपाईँले नतिजा देख्नुहुनेछ। अहिले म भन्न सक्छु कि ठुला पार्टीहरूको पोजिसन तल जाने र अरू पार्टीहरू माथि जाने अवस्थामा सबैको बराबर पो हुने हो कि भोलिको दिनमा यो देशमा फेरि पनि सरकार निर्माणमा यति जटिलता उत्पन्न हुनेछ, तपाईँ सोच्न पनि सक्नुहुँदैन। त्यो खालको तानातानको अवस्था, कसको नेतृत्वमा सरकार बनाउने भन्ने खालको एउटा असहज परिस्थिति सिर्जना हुन्छ। अहिले म तपाईँलाई कुरा बताउन सक्छु। अर्को कुरा न्याय क्षेत्रको विकृति र विसङ्गतिको हामी कुरा गर्नुपर्छ। तपाईँलाई 52 जनाको के अरे चाहिँ सिफारिसका कुराहरू चाहिँ गर्नुहोस्, तपाईँले अध्यादेशका स्वीकृति गर्ने कुराहरू गर्नुहोस्। सरकारबाट तपाईँले मान्छेहरू पठाउनु भएको छ, तपाईँले संविधान व्यवस्था गर्नुभएको छ। मलाई गजब लाग्छ, 15 वर्ष अधिवक्ता भएर बहस गरेको मान्छेलाई तपाईँ सिधै राजनीतिक पार्टीमा आबद्ध भएको नाताले तपाईँ सर्वोच्चको न्यायाधीश बनाउन सक्नुहुन्छ। त्यसरी नै 10 वर्ष काम गरेको मान्छेलाई तपाईँ उच्च अदालतको न्यायाधीश बनाउन सक्नुहुन्छ। अनि त्यो मान्छेबाट तपाईँ कुनै निष्पक्ष न्याय, रुल अफ लको कुरा गर्नुहुन्छ, हुनै नसक्ने, सम्भवै नहुने कुराको स्थिति तपाईँ सिर्जना गर्नुभएको छ। सरकार निर्माणको कुरा संसदमा हङ पार्लियामेन्ट बनाउनुहुन्छ तपाईँ, त्यस खालको संविधान निर्माण गर्नुहुन्छ। सरकार निर्माण कसले गर्ने? अनि त्यसैले त तपाईँले 32 जनाको, तपाईँ 90 जनाको सिट हुँदाहुँदै पनि 32वटाको नेतृत्वमा रहेको मान्छेलाई प्रधानमन्त्री बन्न बाध्य हुनुपर्छ तपाईँले। अब त 32 होइन, त्योभन्दा धेरै सङ्ख्या घट्दैछ। त्यो घटेको अवस्थाको मान्छेलाई पनि तपाईँले प्रधानमन्त्री बनाउन बाध्य हुनुपर्ने दिनहरू आइरहेका छन्। अर्को कुरा तपाईँलाई भ्रष्टाचारको कुरा हामी गर्छौँ, करप्सन। करप्सनमा मैले टिपेर ल्याएको छु। पञ्चायतकाल सबै चिज मैले पञ्चायतको इतिहास पनि पढाएको मान्छे हो, पढेको इतिहास मान्छे हुँ। त्यस व्यवस्थामा भएका कुराहरू कमी कमजोर थिए होलान्, निरङ्कुशता कुराहरू, केही राम्रा कुरा तपाईँ हामीले सिक्नु पर्दैन। 2009 सालको भाग 10 को धारा 67 मा अख्तियार दुरुपयोग निवारण आयोग, अहिले तपाईँले के बनाउनु भयो? 47 सालको संविधान पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निवारण आयोगले मुद्दा हेर्थ्यो आफै, फैसला गर्थ्यो आफै, कारवाही गर्थ्यो आफै।
अदालतको रूपमा थियो त्यो। आज तपाईँले अनुसन्धानमा सीमित गर्नुभयो, राजनीतिक दलका मान्छेहरूले त्यहाँ नियुक्त गर्ने परम्पराको सुरुवात गर्नुभयो। त्यसले न्याय दिन्छ तपाईँलाई? अख्तियारको त्यसले अनुसन्धान गरेर सही निचोड दिन्छ भन्ने लाग्छ तपाईँलाई? त यसरी यो खालको कुराहरू पञ्चायतमा नभएको कुरा त्योभन्दा कमजोर अवस्थामा तपाईँले अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएको छ। 47को संविधानबाट तपाईँले स्थिति सृजना गर्नुभयो। अब करप्सनको कुरा गर्दा त पद पाउनको लागि, टिकट पाउनको लागि केमा छैन, निजामती प्रशासनमा के छैन कि राजनीतिमा छैन कि करप्सन। अर्को सबैलाई तपाईँलाई भनेको चाहिँ रुल अफ ल। यो देशमा सबैभन्दा तपाईँले विद्रोह गर्नुपर्ने स्थिति कहाँबाट सृजना भयो? तपाईँलाई प्रयोग हुने कानुन र मलाई प्रयोग हुने कानुन फरक हुनुपर्ने, त्यही कानुनले तपाईँलाई छुटकारा दिनुपर्ने, तपाईँले त्यही कानुन प्रयोग तपाईँले सजाय भोग्नुपर्ने नेपालको पद्धति हो कि होइन? राजनीतिक दलसँग तपाईँको आबद्धता हेरेर मूल्याङ्कन र फैसला भइरहेको छ कि छैन? रुल अफ ल भनेको त आँखा बन्द गरेर तपाईँलाई चाहिँ न्याय दिनुपर्ने पद्धति हुनुपर्ने हो कि होइन? तर त्यो चिजको कुराले गर्दाखेरि एउटा निराशाको वातावरण यहाँ देखिएको छ। राजनीतिक नेतृत्वको अधैर्यता, अशिष्टताको कुरै नगरौँ। हेर्नुहोस्, उहाँको आजीवन पदमा बस्नु 46 सालको के अरे तपाईँलाई 17 साल पछाडिको मोमेन्टमा सक्रिय भएका मान्छेहरू 46 साल पछाडि आजसम्म तपाईँलाई नेतृत्वमा छन्। उनीहरूले कसैलाई त्यहाँ कसैको आवाज सुन्न चाहँदैनन्, त्यहाँ कुनै किसिमको विद्रोहको असमान छैन। त्यो राजनीतिक व्यवस्था लोकतान्त्रिक त तपाईँ भन्नुहुन्छ, तर त्यो पार्टीभित्रको निरङ्कुशता तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यो निरङ्कुशता, त्यो चरम निरङ्कुशताबाट आजका राजनीतिक दलहरू गुज्रिएका छन्, जसले गर्दा त्यहाँ कुनै किसिमको सही कुरा, सत्य कुराको आवाज उठाउन सक्ने अवस्था छैन। यदि तपाईँले उठाउनु भयो भने तपाईँले पार्टी छोडेर भाग्नुपर्छ। निरङ्कुशता त्यहाँनिर लादिएको छ, त्यो स्थितिले पनि तपाईँलाई चाहिँ आएको छ। त्यसैले राजनीतिक अस्थिरताको मैले कुरा गरेँ। कति सरकार बनाउनुहुन्छ तपाईँ? 5 चोटि प्राइम मिनिस्टर भएको शेरबहादुर देउवाले हिजो भन्दै थिए मैले 5 वर्ष पनि जम्मा खान पाइनँ। कति वर्ष खानु पऱ्यो? 5 चोटि प्राइम मिनिस्टर भएको मान्छेले 25 वर्ष खान्छ। तपाईँले कति खानुभयो? 5 चोटि खाँदा 5 वर्ष खानुभयो। यसरी सरकार परिवर्तनको स्थिति यहाँ कति सरकार बने ढले त्यो एउटा स्थिति यहाँ आएको छ। त्यसपछि अर्को युवा भाइ बहिनीहरूको सन्दर्भ, आज यो देशमा यदि कसैले दुःख भोगेको छ भने त्यो युवा हो। हामी त बुढा भइसक्यौँ, हामीले कुनैतिर काम गरेपछि दुई चार पैसा कमाउने, आफ्नो जीवन गुजारा गर्ने। आज +2 पढेको सर्टिफिकेट लिएको विद्यार्थी के गर्छस् भन्दाखेरि विदेश जान्छु। एउटै मात्रै विकल्प उसको त्यही मात्रै हो। आज नेपालमा डाक्टर एमबिबिएसको डाक्टर गरेका मान्छेले 20 देखि 30 हजारमा नोकरी गरिरहेका छन्। पढेर के गर्नु? योग्यता अनुसारको त नोकरी पाउने अवस्था छैन। रोजगारीको समस्याले गर्दा तपाईँ लाखौँको सङ्ख्यामा बेरोजगार भएर बस्नुपर्ने, विदेश जानुपर्ने अवस्था यहाँ सिर्जना भइरहेको छ। त्यसैले यो विद्रोह यथार्थमा त्यसको मेन कारण नै त्यो कुरा हो। कति मान्छेले यसलाई के हो रे खासै एउटा सामान्य रूपले आएको उत्पन्न भएको कुरा हो। यसको लागि त पृष्ठभूमि छ नि त, एउटा भूमिका निर्माण भएको छ नि, समय लागेको छ नि। त्यत्तिकै 23 र 24 घटना घटेको हो र त्यसको अगाडिका पृष्ठभूमिलाई हामीले हेरेका छैनौँ। त्यही दिनको घटनाले मात्रै हेरेर यो युवाहरूको आन्दोलनलाई हामीले एड्रेस गर्न सक्ने अवस्था रहँदैन। त्यो निराशाको भावना यसमा आएको छ। अब तपाईँलाई म तत्कालीन कारण भन्छु। नेपाल इतिहास पढाउँदाखेरि मैले जुनसुकै घटना पढाउँदा भने फन्डामेन्टल कारण, मौलिक कारण अगाडि भन्नुपर्छ, अनि तत्कालीन कारण। तत्कालीन कारणमा युवाहरूको निराशा, चरम निराशा त हुँदै थियो। तपाईँले मिडिया त्यही बेला भन्नु 24 घन्टा दुनियाँसँग सम्पर्कमा बसेको एउटा जेन्जी युवाले 7 दिन 10 दिन 15 दिन चुप लागेर बस्नुपर्ने एउटा विद्रोहको भावना त्यसले ज्वार भाटा ल्याइदिने काम गरेको छ। यसलाई भनिन्छ तत्कालीन कारण, इमिडिएट कज, जसले गर्दा त्यो मोमेन्टले एउटा गति लिन सक्यो। अब घटनाहरू के के भए यसबारेमा म जान चाहिनँ। सरकार कसको बन्यो, किन बन्यो त्यो कुरा मैले जान्न चाहिनँ। नेतृत्वमा अब बिस्तारै वातावरण साम्य हुँदैछ। यो सरकारको जिम्मेवारी भनेको निर्वाचन गराउने फागुन 21 गते भनेर भनिएको छ, तर तिनवटा कुरामा यो संविधानभन्दा बाहिर गएको छ, संविधानभन्दा ट्र्याकभन्दा बाहिर गएको छ अहिलेको सरकार। सरकारको नियुक्ति संसदमा बहुमत दलको नेता प्राइम मिनिस्टर भन्नुपर्ने अवस्थामा आज संसदभन्दा बाहिर आएको छ। त्यसपछि संसदलाई विघटन गरिएको छ। 76(7) अनुसार मात्रै संसद विघटन गर्ने संवैधानिक व्यवस्था अनुसार थियो, तर आज अर्कै व्यवस्था भएको छ। र अर्को पनि यहाँ ब्रिज कहाँ भएको छ त भन्नुहुन्छ भने 132 को 2 धारा, सर्वोच्चको न्यायाधीश भइसकेको मान्छे अन्य कुनै सरकारी पदमा जान पाउने छैन भन्ने व्यवस्था। तिनवटा धारा त संविधानका तिनवटा धारा त मरिसके, घाइते भएको छ संविधान। फेरि त्यो घाइते संविधानलाई तपाईँ फागुन 21 गते पनि निर्वाचन सम्पन्न गराएर फेरि तपाईँ ट्र्याकमा लाग्ने ल्याउने कुरा गर्दै हुनुहुन्छ। अब यति भइसकेपछि यस आन्दोलनका दुई चारवटा विशेषता पोइन्टमा भनेर भन्छु तपाईँलाई। पहिलो विशेषता यो 82 सालको आन्दोलनको पहिलो विशेषता भनेको कतिपय त यसलाई आन्दोलन मान्न पनि तयार छैनन्, सानोतिनो विद्रोह केटाकेटीले भुराले ढुङ्गामुढा गरे त्यस खालको आन्दोलन भन्ने कुरा पनि छन्। त्यो आन्दोलनको स्वरूपको बारेमा धेरै अध्ययन पनि भएको छैन। राजनीतिक आजसम्म जति पनि आन्दोलनहरू भए, 7 साल भन्नुहोस्, त्यहाँबाट तपाईँलाई 36 साल भन्नुहोस्, 47 भन्नुहोस्, अथवा 10 वर्ष माओवादी युद्ध भन्नुहोस्, अथवा 62 63 भन्नुहोस्, सबै राजनीतिक दलको नेतृत्वमा भएका आन्दोलन। यो पहिलो आन्दोलन हो युवाहरूको जो कुनै राजनीतिक दलसँग आबद्ध छैनन्, आफूलाई परेका पीर मार्काको लागि उनीहरू सङ्गठित भएका छन् र एउटा विद्रोहमा उत्रेका छन्। मिडिया, आधुनिक मिडियालाई प्रयोग गरेर उनीहरू सङ्गठनमा बाँधिएर एउटा आन्दोलनमा उत्रेको एउटा यसको महत्त्वपूर्ण विशेषता। योभन्दा भिन्न विशेषताको रूपमा यसलाई मैले हेरेको छु। हिजोको आन्दोलनमा यो भिन्न यस कारणले छ। यसको इन्टेन्सिटीको कुरा गर्नुहोस्, 10 वर्षको माओवादी कति क्षति भयो, कति मारिए, कति 17,000को तपाईँ कुरा गर्नुहुन्छ, कति भवनहरू जले डढे होइन त त्यो स्थितिको कुरा गर्दाखेरि अब अहिले पनि त्यो घटना घटे, यसको त्यो 10 वर्षमा सत्ता लिन सकेको, 7 सालमा पुरै कब्जा गर्न सकेको, आज आएर तपाईँले सिंहदरबार कब्जा, के अरे पार्लियामेन्ट बिल्डिङ कब्जा, राष्ट्रपति भवन छैन, बालुवाटार छैन, तपाईँले के हेरेर बस्नुभयो? तपाईँ त्यहाँनिर त केही सर्टेन मान्छेहरू गए होलान्, हतियार बोकेका मान्छेहरू हतियारधारी AK-47ले त गएका थिएनन् नि, भने तिनीहरूलाई तपाईँले किन रोक्न सक्नु भएन? यसैले यो के देखाउँछ त भन्दाखेरि राजनीतिक दलहरू नेतृत्वसँग सुरक्षा निकायको कम्बिनेसन, कोअर्डिनेसन त्यहाँ छैन, समाप्त भइसकेको छ भन्ने कुरा। त्यसैले उनीहरूको इन्ट्री त्यहाँ भयो, नत्र भने सम्भवतः त्यो क्षमताविहीन नेपाली सेना नेपालको प्रवेश होइन, त्यो बचाउ गर्न सक्ने अवस्था थियो, तर त्यहाँनिरको कोअर्डिनेसन छैन भन्ने कुरा उहाँले हेर्न सक्नु भएन, बचाउन सक्नु भएन भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो एउटा मुभमेन्ट, स्क्याटर्ड मुभमेन्ट, छरिएको मुभमेन्ट, चाहे तपाईँ नेताहरूको घरमा आगो लगाउने कुरा होस्, चाहे सरकारी भवनहरूमा आगो लगाउने कुरा, देशभरि आगो लागेको छ। सल्लाह भएको थियो कि सङ्गठित रूपमा यो गरिएको थियो कि अनुमान गर्न सक्ने अवस्था। मलाई लाग्छ यो एउटा विद्रोहको एउटा भावना एकदम आक्रोशबाट उत्पन्न भएको एउटा परिस्थिति हो भन्ने मलाई लाग्छ। त्यस पछाडि अब तपाईँलाई सेक्युरिटी सिस्टम मैले भर्खर कुरा गरेँ। अर्को कुरा तपाईँलाई आजसम्मको इतिहासमा मोहन शमशेरले तपाईँलाई चाहिँ के गरेका थिए त भन्नुहुन्छ भने मोहन शमशेरले चाहिँ कङ्ग्रेससँग वार्ता गरेका थिए, राजासँग वार्ता गरेका थिए सत्ताबाट जाने बेलामा। त्यसपछि आएर वीरेन्द्रले गरे 47मा वार्ता पार्टीहरूसँग, ज्ञानेन्द्रले गरे पार्टीहरूसँग वार्ता। तर यो चोटि त पार्टीहरूसँग वार्ता गर्ने जेनजी भाइ बहिनीले मौका पाएनन्। उनीहरूले त पहिलोचोटि आर्मीको चिफसँग जानु पर्यो। नेपालको इतिहासमा पहिलो घटना हो, सेनापति अगाडि आउनुपर्ने, राजनीतिक दलका मान्छेहरू भागेर कहाँ पुग्नुपर्ने एउटा ऐतिहासिक घटना यो चाहिँ एउटा यहाँनिर हामी देखिरहेका छौँ। आन्दोलनकारीको पुनर्नियन्त्रणको अवस्था छ र मिनिमम ड्यामेज गरेर, संविधानलाई मिनिमम ड्यामेज गरेर चाहिँ यो खालको निर्वाचन पद्धतिमा जाने कुरा चाहिँ गरेको छ। र अब लास्टमा यहाँलाई म दुई चारवटा चुनौतीका कुरा पोइन्टमा बताएर म बिदा लिन्छु। सबभन्दा ठुलो समस्या पुनर्निर्माणको समस्या छ। हाम्रा सबै सरकारी भवनहरू ध्वस्त भएका छन्। भर्खरै कलङ्कीको मालपोत कार्यालय सूचना निकाल्यो, आउनुहोला जनताहरू, तपाईँहरू आफ्नो कागजपत्रले, अब कति गाह्रो भन्नुहोस् त, ती कागजपत्रले त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू उपस्थित हुन आएको छ। अब त्यसपछि आएर जेलबाट बन्दीहरू भएका छन्, हतियारहरू लुटेको अवस्था छ, शान्ति सुरक्षाको स्थिति बन्नुभएको छ, मनोबल घट्ने अवस्था छ, आन्दोलन दमनलाई कारवाहीका कुराहरू छन्, आगजनीमा संलग्न कारवाहीका कुराहरू छन्, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा भनेको छ संस्था, करप्सनको विषयहरू छन्। यी कुरालाई कसरी सम्बोधन गर्ने भन्ने विषय छ। त अर्कोतिर फेरि यो आन्दोलनै होइन, फेरि केही मान्छेहरू कराउन थालिसके, यो केही पनि होइन, त्यसै फाचे फुचे हो, हामी आयौँ भने त फेरि सबलाई ठिक लाउँछौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। दुःखद स्थिति यहाँनिर आएको छ र नेताहरूको अभिव्यक्ति सुन्दैछु, त्यसले पनि एउटा नराम्रो परिस्थिति सिर्जना गर्छ कि भन्ने देखिन्छ। र सर्वोच्चमा रिट परिसक्यो, प्रतिनिधि सभा पुनर्स्थापना हुने कि तपाईँलाई चाहिँ 10 गते 10वटा त आइसके, निवेदन दर्ता भइसके, अनि यो चाहिँ कार्तिक 12 मा सुनवाई हुँदैछ अरे। अब तपाईँलाई सर्वोच्चले संविधान अनुसार गर्ने भने पुनर्स्थापना गर्नुपर्छ। पुनर्स्थापना पछि के हो त स्थिति, मुलुक कहाँ जाँदैछ? फेरि चुनाव भयो भने पनि तपाईँलाई समस्या, चुनाव नहुँदा पनि समस्या, त्यो खालको स्थितिबाट चाहिँ मुलुक अहिले गुज्रिरहेको छ। र हिजोको भन्दा मैले भनिसकेँ निर्वाचनै भएछ भन्ने असहज परिस्थिति सिर्जना हुने देखिन्छ। र अब अन्त्यमा मैले के भने त भन्दाखेरि तपाईँलाई यसमा केही कुराहरू संविधान संशोधनका कुराहरूलाई अगाडि बढाएर चाहिँ जान सके, कतिले जनमत सङ्ग्रह जोडेर पनि लान्छ, कोही त्यही चुनावकै दिनमा जनमत सङ्ग्रह पनि के कुन कुन मेजर इस्युहरूमा प्रत्यक्ष निर्वाचनको व्यवस्था र अन्य केही कुराहरू के अरे प्रदेशको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ संविधान के छ भन्नु चाहिँ 232 धारामा के लेखेको छ त संविधान भन्छ भने सङ्घ सरकारले स्थानीय तहसँग सम्पर्क राख्दाखेरि सिधै राख्ने छ, र चाहेको खण्डमा प्रदेश मार्फत राख्नेछ। प्रदेश तपाईँले कामविहीन बनाउनु भयो, संविधानमा तपाईँले अधिकारविहीन बनाउनु भएको छ, त त्यसको औचित्य के हो? क्वेसन। स्थानीय तहको सङ्ख्या घटाउने अथवा प्रदेशको औचित्य घटाउने अथवा सङ्ख्या घटाउने यी विषयसँग सम्बन्धित भएर प्रत्यक्ष निर्वाचनको बारेमा जनसङ्ग्रहसँग जोडेर यो निर्वाचन सम्पन्न गरेको खण्डमा राम्रो हुनसक्छ भन्ने छ। र अन्त्यमा मैले तपाईँलाई के भने भन्दाखेरि भारतमा 245 स्थान, 545 स्थानमा हुने निर्वाचनमा दुईटा चाहिँ के अरे राष्ट्रपतिले मनोनीत गर्ने व्यवस्था थियो, त्यो 2020मा त्यो पनि हटाइयो। अब तपाईँलाई सबै सिटमा खुल्ला प्रत्यक्ष निर्वाचन हुन्छ, तर 131 जना चाहिँ सांसदहरू तपाईँलाई चाहिँ विभिन्न जाति जनजातिबाट चाहिँ निर्वाचित गरिरहेको छ। हाम्रो पनि त्यो व्यवस्था गर्न सके हुँदैन थियो र कोर्टमा गोल खल्तीमा राखेर मान्छेहरूलाई चाहिँ आफ्नो श्रीमती छोराछोरीलाई हाल्ने व्यवस्था तपाईँले जुन गर्नुभएको छ, निर्वाचनमा जानै नपर्ने जुन व्यवस्था गर्नुभएको छ, यसले करप्सन बढाएको छ, अस्थिरताको युगमा नेपाललाई धकेलेको छ भन्ने देखिन्छ। र मैले भनिसकेँ न्यायपालिका कुराहरू, प्रदेश सम्बन्धी कुराहरू र यी चिजहरूमा चाहिँ संविधानमा यो न्यायालयमा जुन व्यवस्था गरिएको छ त्यसलाई तपाईँले अब हटाउनै पर्छ। राजनीतिक दलहरूबाट जाने, तपाईँलाई 15 वर्ष सेवा गरेको, 10 वर्ष वकालत गरेको मान्छेलाई न्यायालयमा पठाउने पद्धतिको सट्टा तलबाट जिल्ला स्तरमै केन्द्रसम्म सर्वोच्चसम्म जाने व्यवस्था मैले गर्नु भएन भने यो देशमा रुल अफ ल हुन सक्दैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। र राजनीतिक र संवैधानिक सुधारको लागि चाहिँ अब सबै राजनीतिक दलहरू पनि अब एक ठाउँमा आउनुपर्छ, होइन भने यहाँ ठुलो एउटा विध्वंसको स्थिति हामीले देखिसकेका छौँ, त्यसलाई रोक्नको लागि र खास गरी रुल अफ ल मेरो एउटै कुरा छ, कानुनको शासन हुनुपर्छ, युवाहरूको रोजगारीको तपाईँले ग्यारेन्टी गर्नुपर्छ। संविधानमा तपाईँले लेख्नु भएको छ समाजवाद उन्मुख, नेपाल राज्यको व्याख्या गर्नुहुन्छ तपाईँ समाजवाद उन्मुख भन्ने शब्द राख्नुहुन्छ, अनि फेरि पनि राज्यका निर्देशिका पनि समाजवाद उन्मुख, दुधैचोटि राखिएको समाजवादको अर्थ के हो? समाजवादको व्याख्या तपाईँले के कसरी गर्नुभएको छ त्यो चिजमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। मौलिक हक र अधिकार व्यवस्था गर्नुभएको छ, सबै नागरिकलाई रोजगारीको व्यवस्था हुनेछ, खै रोजगारीको व्यवस्था त्यसरी लेखेर संविधानमा लेखेर त्यो व्यक्तिले अधिकार पाउन सक्दैनन्। यी चिजहरूमा ध्यान जाओस्। र रुल अफ ल मेन चाहिँ कुरा, यो देशलाई तपाईँले अगाडि बढाउने हो भने रुल अफ ल कानुनको शासन तपाईँले स्थापित गर्नुपर्छ। व्यक्ति व्यक्तिलाई लगाउने नियम कानुन तपाईँले यदि अलग अलग गर्नुहुन्छ भने फेरि तपाईँले अर्को आन्दोलनको सामना गर्नुपर्छ। त्यो चिज चाहिँ यहाँ म राख्न चाहन्छु। धन्यवाद।